दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ भद्र माया खड्का आमा, नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार। तपाईँलाई पनि स्वागत आउनुहुन्छ, मेरो कुरा ठाउँ ठाउँमा पुर्याइदिनुहुन्छ, म बहुत खुसी छु।
अब चुनाव सकियो, भोट हार्नुभयो,
चुनाव सकियो, हार्यौँ न जित्यौँ, हामी जित्दै छ।
भोट हान्नुभयो होइन, हालेको नतिजा राम्रै आयो।
हाल्यो हाल्यो हाल्यो, भोट खेर गएन, राम्रो आयो। तर धेरै दिन भोट नगर्दाखेरि चाहिँ खुल्दुल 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 भयो, हाम्रो भोट त आएन क्या हो भनेर नि सबैको भोट गनिन्छ, हाम्रो भोट त गन्दै गन्दैन नि त। हाम्रो भोट नगरे त पिर लाग्यो मनमनमै मै भोट खेर गयो, कता गयो हाम्रो भोट, भोट त थुप्रै आउनु पर्ने, के भएर भोट गन्दैन हाम्रो चाहिँ, के हाम्रो भोट चाहिँ कसले लगायो क्या हो पनि भने मैले त। हाम्रो भोट त लुट्यो क्या हो पनि, भोट त सबै गनाएको गनेछन्, हाम्रो यति पनि भन्दैन उति पनि भन्दैनन्। भोट त कति मजाले दिएको थियो आफूले त, सरसरले लगाइवरी सिकाइ सिकाइ मजाले दिएको थियो भोट त, भोट त गन्दै गन्दैन हाम्रो त। नगर्ने त मलाई एकदम मनमा खुल्दुली भयो त, तिमीलाई मोबाइल खोल्छु हेर्छु हाम्रो भोट त गनेकै हुँदैन, बल्ल गर्न थाल्यो नि ढुक्क भयो नि।
अहिले पछिल्लो समयमा धरानको जनता हर्क साम्पाङलाई जिताउने जनता खतम रहेछन् भनेर पनि आयो कि।
हजुर खत्तम रहेछ नि त भनेर आयो त नि। तर नबुझ्नेले भनेर केही फरक पर्दैन, सत्यको जित सत्य नै हुन्छ, एक दिन सत्यको जित हुन्छै हुन्छ। उहाँले देश बेच्ने कुरा, घुस खाने कुरा मन पराउनुहुन्न, ऊ दुःख गरेर पसिना बगाएर देश बचाऊँ, सबैजना धनी हौँ, सबैजनाले काम गरौँ, नलुटौँ, कसैलाई पनि नमारौँ, कसैलाई पनि नथोन्नु पनि भन्नुहुन्छ उहाँले। साँचो मान्छेलाई चाहिँ अब त्यो बेइमान गरेर त थोन्नु परिहाल्छ, थोन्नु परिहाल्यो। अब त्यो प्रचण्डलाई यस्तो उतो केबीले लाँदाखेरि नि आजको भोलि नै लग्यो नि त, म त बुढी मान्छे हो, 70 वर्ष कि, त्यो बुढाको त त्यही फट्याएको थियो भने पनि त्यसको धन सम्पत्ति शुद्धिकरण गरेर लगिदिएको भए हुन्थ्यो, त्यो बुढालाई त जेलमा त नलगायो भन्थ्यो हो जस्तो लाग्यो हो मलाई त मनमा त। मलाई चाहिँ है, मलाई मात्रै जस्तो लाग्यो है, बुढालाई लानु त धिक्कारै होला, म त्यसको सम्पत्ति कति खाएर कति ठाउँमा राखेको थियो, त्यो सम्पत्ति म लान मिल्थ्यो भने सम्पत्ति लाँदा हुन्थ्यो, त्यो धन सम्पत्ति कहाँ ल्याएछ भनेर है। त्यो बुढालाई त भित्रै मलाई पिरो लाग्यो क्या, मैले 70 वर्ष पुगेँ नि त, त्यो बुढालाई त नथोनेको भए भने त फट्याइ गर हो, ठिक छ, उसको पालामा उसले कति पैसा कमायो ठिक छ, तर त्यो बुढालाई चाहिँ नि त्यो मर्न आएको बुढालाई नियम कानुनले पनि दिदीले पछि दिन थोन्दा पनि, अनि त्यो बुढालाई लगेर थोन्नु, दुईवटा मिरबाट फेरेको त्यो बुढालाई थोन्नु भन्दा त्यसको पैसा चाहिँ कति कति कमाएर कहाँ कहाँ राखेको थियो, त्यो पैसा चाहिँ म जनताले लिएर मिलाएर अब कसरी मिल्छ त्यो राज्यमा ल्याएको भए हुन्थ्यो भनौँ क्या।
राज्यमा ल्याउनु पर्यो नि पैसा त।
मेरो लागि त मूर्ख पऱ्यो, म क पनि पढेको छुइनँ मैले त, बाख्रा गाईहरू ठिक भयो पाहाडमा, तै पनि कुरा त बुझ्छु म।
फेरि क पढेको छैन भन्नुहुन्छ, फेरि हर्क साम्पाङलाई चाहिँ तपाईँले चिन्नुभयो फ्याट्टै।
म ठ्याक्कै चिनेँ, म पनि दुःखी मान्छे हो, म सब्जी बेचेर खाने मान्छे हो, दुःख गर्ने मान्छे हो नि त। हाम्रो दुःखीको लागि उहाँले गर्नुहुन्छ क्या, हाम्रो छोरा नातिको पालामा पनि गर्नुहुन्छ, देश बचाउनु पर्छ, देश बेच्नु हुँदैन, कसैले पनि देश बेचेर नखाम, यो एमसिसी फिर्ता गरौँ भन्नुभएको छ, राम्रो कुरा भन्नुहुन्छ नि त नि, त्यही भएर मनपर्छ नि मलाई, मन नपऱ्यो
होइन, अनि हर्क साम्पाङलाई त अनि कतिले त देश भणुवा भन्छ त, अनि समाज भणुवा भन्छ।
देश भएर त शोषकहरूले अब भाँड्न नपाएर चाहिँ भनेको त्यसरी चाहिँ तिनीहरू चाहिँ भाँड्न नपाइने पऱ्यो। अब यसले नगरपालिका थर्कारै आएको हो, अब त्यो आइदिए पेका झनै झनै लापा पऱ्यो न, कुरा नमिलेर अब हर्क साम्पाङले भन्नुहुन्छ एउटा कुरो, आइन्दा पेकाले भन्नुहुन्छ एउटा कुरो। अब आइन्दा पेकाले कति खर्च गरेर अब भन्नुभएको थियो होला, अब बिचराको खर्च नउठ्ने परेर उसले लेख्छ भन्नुहुन्छ होला, अब लेख्छ भन्नु झनै लापा लापा पनि परेन, लापा पनि परेन, तर पनि मोबाइलमा हेरेको। अनि अब उहाँले कुरा सबैसँग मिल्न सक्दैन, उहाँको एकदम राम्रो सिजन त छ, कतिको पैसा कसैको नखाने, राम्रो काम गर्ने, देश बचाउने, सबै मिलेर काम गरौँ भन्ने खालको सिजन त छ। अरूको त घुस खाएर पैसा धेरै कमाएर राखौँ भन्ने छ, त्यही हो नि नमिल्ने कुरा।
अब हर्क साम्पाङ जस्तो देश भणुवालाई जिताउने धराने जनता पनि यिनीहरू पनि भणुवा फटाएर छ भने तपाईँहरूलाई पनि एकताका
भने त भनेको त म सुन्न सकिँदैन, अब खुट्टा तानिराखुन्, अब फटार नफटार 5 वर्षभित्र चिन्छन् मान्छेहरूले। त्यो कहिले नबनाएको पुल पैसा कसैको नल्याइकन बनाइसक्न आँटेको होइन, कति कति पछि कति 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 अब सकिन्छ अरे है, मोबाइलमा हेरेको
अलिकति सरो होला। 24 गते शिलान्यास थियो, अहिले
सिलिना थियो 25-26 गते यस्तै भनेको न्युजमा।
अब सरेको होला अलिकति टाइम चाहिँ, अब पछिल्लो टाइम चाहिँ आएको छैन, नभए पहिलेको
अनि थालेको बित्तिकै मन्त्री दिदीको बाबा नि हाल्यो भने बनाउँछु भने बनाउन थाल्यो भने सकिन आँट्यो, अब सकिन्छ।
अब सकिन्छ।
अब अनि अरूले यति काम गरेर देखाउनु त, अरू त खालि पैसा खाएर मात्रै देखाउने हो।
हर्क साम्पाङले धेर बोलो भन्छ, धेर लेखो भन्छ नि त आमा।
धेर बोल्ने मान्छे त राम्रो हो त नि, त्यो थोर बोलेर चिप्लाई चिप्लै पार्ने मान्छे कहाँ राम्रो हो त नि? धेर बोल्ने त राम्रो हो त, चिप्ले घस्दै घुस खाने गर्ने मान्छे राम्रो हो त? धेर बोल्ने मान्छे राम्रो, पेटमा पाप हुँदैन धेर बोल्नेको, सत्य भन्छ धेर बोल्ने मान्छेले। म पनि धेर बोल्छु तर मलाई भित्र पनि दया छ, म धेर बोले पनि म सत्य बोल्छु, त्यस्तो हुन्छ क्या। त्यो चिप्ले घस्ने बाहिर पहिले पहिले मिली मिली अनि त्यो मिलेर चिप्ले घसेर अर्कोतिर लोडाएको थाहा हुँदैन मान्छेलाई क्या, त्यस्तो।
होइन, हर्क साम्पाङलाई मेयर हुँदा त विरोध थियो अलिअलि, अहिले अब संसद हुँदा पनि धर पाएन त उसले त।
हजुर, धर्म अब नपाउने कुरा यस्तो छ, अब तिनीहरूले हामी चाहिँ मिल्न आऊ, हामी चाहिँ मिल्न आऊ भन्छन्, तिम्रो अलिकति दागी लागेको मान्छे हो, तिम्रो त मिल्दिनँ पनि, साँचो कुरा गरेर भोलि पछि मिल्छु भन्नुभएको छ, मिल्दिनँ नै भनेको छैन पनि।
साँचो कुरा भन्नु पर्यो।
साँचो कुरा पछि तिम्रो सोचेर आयो भनेको काम गर, अनि सोधैछु म मिल्नलाई भन्नुभएको छ। अहिले नै म मिल्न त तिम्रो अलि उसको मनमा चाहिँ हर्क साम्पाङको मनमा चाहिँ यिनीहरू अलिकति दाग चोक लागेका मान्छे हुन्। अब त्यो बालनजी पनि ज्यानजी मार्ने बेलामा कहाँनिर लुक्नु भयो, त्यसै पर्नु भएन। अब रविजीलाई पनि बिचरालाई अब पैसा त खाएको छैन होला नि, उनीहरूले खायो भनेर त दाग त छँदैछ, मुद्दा त छँदैछ, जेल पनि त बस्नै भएको हो, बिचराको गल्ती छ छैन उहाँले नै जान्नुहुन्छ, हामी जान्दैनौँ। त्यही भनेर हर्क साम्पाङजीले चाहिँ अब तिम्रो दाग लागेका मान्छेहरू हो, उसको मनमा चाहिँ अब डाइरेक्ट नभने पनि अलिक कुरा घुमाएर भन्ने जान्नुहुन्छ, म त जान्दिनँ, म चाहिँ कुरा घुमाउन जान्दिनँ नि त। अब तिनीहरू दाग लागेका मान्छेहरू यिनीहरू बा विदेशका पनि हुन् कि भन्ने हर्क साम्पाङजीलाई मनमा पनि पर्छ क्या, मनमा पनि पर्छ। अब त्यत्रो ज्यानजीको आन्दोलन भयो, लुके छापा छोपा, हर्क साम्पाङज्यू त त्यत्रो रगतको भेल भएको ठाउँमा पनि म हुन्छु मन्त्री, उसो देश भनेर जानुभयो त कोही निस्केन त्यति बेला। अनि ल्याउनु पर्यो उसलाई, उसको के कार्की हो, सुशीला कार्कीले ल्याउनु पर्यो।
सुशीला कार्की।
तर राम्रो काम गर्यो सुशीला कार्कीले, राम्रो चुनाव गराउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद, बुढी मान्छेलाई धेरै धन्यवाद, धेरै ज्ञानी हुनुहुँदो रहेछ, राम्रो काम गर्नुभयो, धेरै राम्रो काम गर्नुभयो, धेरै राम्रो राम्रो भयो। भोट पनि तिरेर कति सन्चरै पायौँ, केही डर पनि भएन, कतै के पड्केर भन्ने नि भएन, केही भएन। गएको 5-10 मिनट चाहिँ भोट ठक्कै दिएर आउनु पायौँ हामीले। खुस आफ्नो मनले सुकाई सुकाई नबिग्रिने पाराले भोट दिन पाइयो
होइन, अनि तपाईँहरू जस्तै समर्थकले हर्क साम्पाङलाई मन पराउने मान्छे, तपाईँहरू जस्तै समर्थकले फेरि हर्क साम्पाङले हाम्रो धरानलाई विकासको लागि पछाडि बनायो, प्रधानमन्त्रीले बोलाउँदा गएन भनेर भन्यो होइन।
भने। तर जहाँ भन्नुभयो
यता हर्क साम्पाङले भने फेरि म कोठे बैठकमा जान्न भनेर भने, तपाईँलाई के लाग्छ त आमा?
मलाई चाहिँ कोठी मिटिङमा नगएकै राम्रो हो, सबैले सुन्ने, जनताले जिताएर पठाएको हामीले सबैले सुन्ने गरी उहाँले मिटिङमा बस्न पाउनु पर्यो। त्यो कोठे मिटिङमा त के के बोल्छु, बा मार्न बोलाएको बा कस्तो खालको मिटिङ गर्न बोलाएको, सबैले सुन्ने ठाउँमा सबैले सुन्न पायौँ नि त हामीले उहाँले बोलेको, त्यही राम्रो मलाई त, नगएकै राम्रो। त्यो नबोल्नेले जे जे भन्यो, तर कुनै कुनै पुस्ता त मन पनि दुख्छ। अब हर्क साम्पाङको मन दुख्दैन, त्यो हर्क साम्पाङलाई के के भन्छ त भेट्टै छेउमा त कुट्नु जस्तो पनि लाग्छ हौ मलाई त।
भनेपछि हर्क साम्पाङले धरानलाई विकासमा पछि पारेकै हो त आमा?
पार्नु भएको छैन, पार्नुहुन्न नि हो, पार्नुहुन्न, पार्नुहुन्न। अब उहाँ बसिराखेर पनि यहाँ काम चलिरहेको छ, कसरी पछि पर्छ, पर्दैन। अर्को ठाउँ पहिले हेर्नु पऱ्यो नि त हौ, यहाँ त छँदैछ नि त, यहाँ त हामी छँदैछौँ, यहाँ काम गर्ने मान्छे काम चलिरहेको छ, उहाँले भनिहाल्नु यो गर्नु यो गर्नु, सबै सधैँभरि बानी भएका छन् काम गरेर काम चल्छ, पछि पर्दैन त्यस्ता। अरू ठाउँमा हेरिदिनु पऱ्यो नि त, पहिला पहिला आफ्नैमा ठाउँ हेरेर आफै यहाँ जितेर जानु, अनि आफ्नैमा ठाउँ हेर्नु भएन नि त, त्यस्तो पनि हो नि त। उहाँले बुद्धि पिराएर गर्नुहुन्छ, पछि पर्दैन धरान, पर्दैन पर्दैन, विकासमा पछि पर्दै पर्दैन, 100% पर्दैन, पछि पर्दैन।
पर्दैन, विकासमा पछि पर्दैन।
म लाती मान्छेले पनि भन्दा पनि पछि त पर्दै पर्दैन।
होइन, समर्थकले किन त्यसो भने त?
समर्थकहरूको बुद्धि त्यहाँ छ भन्थ्यो त्यही भने नि, उनीहरूको बुद्धि दिमाग त्यहीँ छ भन्थ्यो त्यही भने। मेरो बुद्धिमा चाहिँ डरै खालको हर्क साम्पाङको जस्तै बुद्धि जस्तै छ कि मेरो पनि, मैले सोचेर मात्रै बोल्ने हो नि त हो।
हर्क साम्पाङ जतिको।
उनीहरूको बुद्धि त्यहीँ छ भन्थ्यो, उनीहरूले भन्ने बित्तिकै छिटो छिटो भन्ने बित्तिकै काम त्यो बोलिदिइहाल्नु पर्थ्यो क्या, जहाँ सोचेर बोल्नु पऱ्यो नि त। त्यो कोठी मिटिङमा नगएको राम्रो हो, राम्रो हो। हामीलाई जनताले जिताएर पठाएको हो, कोठी मिटिङमा बसेर कुन कुन सल्लाह गरेर हुन्छ भनेर नमान्नु भएको सही हो, नगएको सही हो, एकदम सही हो।
कतिपय समर्थकले त बोल्नु कम गर्नुहोस्, के अरे लेख्नु कम गर्नुहोस्, नत्र भने हामी पार्टी छोड्छौँ पनि भन्छ त।
छोड्नेहरूले छोड्नुहुन्न त, अब पाएको अधिकार हाम्रो हर्कसँग छोड्नुहुन्न, छोड्नुहुन्न, छोड्नेहरूले छोड्दा हुन्छ, छोड्नुहुन्न। छोड्नेहरूले अब त्यो घुस खाने पार्टीहरूले छोड्छन् भने छोड्नु, जसले छोड्छन् छोड्नु। त्यही हो। हर्क साम्पाङज्यूले यसो भन्नुभयो होला मेरो विचारले नि, अब ताते खाम जलुम मरौँ चाहिँ अलिक नगरेको भए हुन्थ्यो, मलाई त त्यस्तै लाग्यो।
नगरेको भए हुन्थ्यो।
बरु उसको सम्पत्ति शुद्धिकरण गरेर सरकारमा ल्याउन पाएको भए हुन्थ्यो। त्यो दुईवटा मिनट गरेर फेरेको बुढालाई लगेर थुनेर 2-4 दिन थुनेर 2-4 महिना थुनेर 2-4 महिना त मर्छ पनि होला परिसके, त्यो केही फाइदा छैन। बरु सम्पत्ति सबै कागज सबै जाँचेर बुझेर उसको जति चाहिँ छोडिदिएर घुस खाएको जति बेला पारेको भए पनि हुन्थ्यो क्या बरु। त्यसो गरेर चाहिँ हुन्थ्यो मेरो विचारले।
भनेपछि अलिकति हतार नगरौँ,
हतार चाहिँ अलिकति नगरे मलाई कहाँ कहाँ मन दुःख हो। 5-5 वर्षको 10 वर्षको कति खायो घुस खायो होला, त्यसले भुँडी भात त खायो होला नि, घुसे खायो भने खान्छ, त्यही भुँडी भात खायो होला, घुसे खायो भने त्यसको आउरे बाउरे साउरेलाई पालो होला। त्यति नगर्दा पनि पालिन्छ त, हामी सब्जी बजार पालिराखेका छौँ। त्यो घुसै खाँदा पालिने होइन नि मान्छे। मान्छेले एउटा गाई पाले पनि पालिन्छ, 2 कट्ठा जग्गामा सब्जी ल्याएर पनि भुँडी पालिन्छ। घुसै खानुपर्ने भन्ने छैन नि जरुर। त्यो त संसार सोरेर अरे भोलि मरेर लाग्दैन, संसार सोरे पनि। त्यो बुढालाई चाहिँ मेरो मनमा चाहिँ अलिकति नथुनिदिएकै भए हुन्थ्यो जस्तो लाग्यो क्या मलाई जहाँसम्म मेरो लाग्छ।
होइन। अनि आमा यो अस्तिको
अब थुनिनु पर्दाखेरि त सबै थुनिन्छ नि। अब ज्यानजी माऱ्यो नि, अब त्यो पत्ता लगाउनु पर्यो। त्यो ज्यानजीलाई बोलाएर एकदम सही भन्नुभयो सामाजिकले। त्यो ज्यानजीलाई बोलाएर लाने बाला आँखा केटालाई लाने लाने को हो तिनीहरूलाई पक्रिनु पर्यो भन्यो। पक्रिँदै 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 आफू खने खान्छ, आफू पनि परिन्छ नि भन्न खोजेको है मैले चाहिँ। त्यस्तो पनि हो होइन। तुरुन्तै तुरुन्तै नगरेर जसरी भए नि हारेको थियो नि त पत्र उयोले के भन्छ यसको नाम पनि त्यो छोडेको अहिले के भन्नु
भोलि सरकार पनि पर्न सक्छ। कुन चाहिँ?
त्यही बुढालाई केबी ओली बुढालाई नि उसले हारेकै थियो नि, भइगएको थियो नि। बिस्तारै नियम कानुन पिनाको सम्पत्ति शुद्धिकरण गरेको भन्थ्यो क्या, उसको सम्पत्ति बरु राज्यमा ल्याएको भन्थ्यो क्या उसको सम्पत्ति चाहिँ। उसलाई लगेर थुन्नुमा भन्दा हामीहरू विचारले है ऊ लाटो बुद्धिले उसलाई लगेर थुनिहालेर यो संसारै ठुलो मान्छे त हुनु, ठुलो र सानो हुनु पर्ने पनि काम छैन नि त। बिस्तारै नियम नीति गर्दा नि हुन्थ्यो। 24 घन्टाभित्रै नपुग्दा थुन्नु भयो। त्यो चाहिँ मलाई चाहिँ मन त दुखेको छ, मेरो पार्टीको पनि होइन, केही पनि होइन त्यो बुढो हुनु चाहिँ। म पनि बुढी भएको हिसाब किताबले थुन्न त थुने पनि उसले त हारेको थियो, उसको जे हुनु भइसकेको थियो नि त, उसले हारेको थियो नि त। उसको सम्पत्ति शुद्धिकरण गरेर बरु सरकारमा ल्याएको भए त्यो चाहिँ ठिक हुन्थ्यो जस्तो लाग्छ हौ मलाई त लाटो बुद्धिले। जान्दिनँ है म चाहिँ बोल्न, बोलेको कुन कुन भयो भने गल्ती भयो भने क्षमा दिनु होला।
होइन, अहिले पनि हर्क साम्पाङले अस्ति संसदको पहिलो बैठक बस्नुभयो, आफ्नो कुरा राख्नुभयो।
हजुर, त्यति बेला पनि दुखाउनु भयो मन।
जन
अब जति बेला भनेको नि त्यति बेला आउनु भएन अरे रविजी, बालेनजी आउनु भएन अरे, उहाँलाई रिस उठ्यो त्यति बेला पनि। अनि त्यति बेला पनि हात मिलाएन, यताउति यताउति मान्छेले भने है, भने कि भन्ने ल कसैले मुख थुन्न सक्दैन, को मिलायो क्या, कसैले मुख थुन्न सक्दैन। अब कति मिनटमा ढिलो आयो भने हो, 12 मिनट भन्नुभयो।
एकचोटि 12 मिनट पहिलोमा, पछि 16 मिनट।
सम्झिन्छु नि म, हेर्नु त 12 मिनट नै भन्नुभयो होइन, ढिलो आउनुभयो।
पहिलो चाहिँ पहिलो
त्यसरी नियम कानुन बन्दैन भन्नुभयो उसले, आउँछु भने टाइममा आउनु परेन हो नि त। त्यो पनि सही भन्नुभएको छ, जे कुरा सही भन्नुहुन्छ,
हामीलाई यो जनताले समयमा ढिलो गर भनेर पठायो होइन भन्दैन, मिनट मिनट सेकेन्ड सेकेन्डको हिसाब।
पठाएको होइन। अनि सेकेन्ड सेकेन्डमै आउनु पर्छ, जति बेला भने टाइम छ त्यति बेला आइपुग्नु पर्छ। त्यसो हो नि त, राम्रो मान्छे, नयाँ मान्छेहरू, नयाँ ज्यानजीहरू राख्नु पर्यो, नभए त पुरानै भइहाल्छ।
नभए त पुरानै भइहालिन्छ नि भन्ने कुरा।
त्यो पनि सही भन्नुभयो, त्यो पनि सही भन्नुभयो। कोठी मिटिङमा जानु पऱ्यो, त्यो पनि सही भन्नुभयो। मलाई त यो जनताले जिताएर पठाएको, जनताले सुन्ने ठाउँमा म बोल्छु, त्यो झ्यालबाट पस्दिनँ, म ढोकैबाट पस्छु, म ढोकै निस्किन्छु भन्नुभयो, त्यो पनि सही भन्नुभयो। मलाई त उहाँले बोलेको जे पनि सही नै लाग्छ।
होइन आमा, अनि यो एमसिसीको बारेमा चाहिँ कुरा निकाल्दाखेरि कोही चुइकै बोलेन त, सत्ता पक्ष त चुइकै बोलेन।
एमसीको बारेमा उनीहरूले बोल्ने कोही तयार छैन। अनि बोलेन नि त त्यो अनि तिनीहरूको गल्ती छ नि। अब भरे भरे को को पर्छ हेरिराख्नु नि, अब को को भागीदार हुन्छन्? हरप्रसादमा केही भागीदार हुनुहुन्न, जहिले हरप्रसादजीको जितै हुन्छ। तर मान्छेले मार्छ भनेर धम्की दिएका छ, कसरी मार्छ हेरौँ न, हामी पनि जनता सधैँ छौँ नि, कसरी मार्छ।
होइन, तपाईँ पनि खड्का मार्छु भन्ने पनि खड्कै हो त।
खड्का भयो भने कुन कुन खड्का हुन्छ नि त, सबै खड्कै खालका हुँदैनन्, सबै राईकै खालका हुँदैनन्। उहाँको त म पक्षको हो नि त हौ, उहाँको त पक्षको हो।
कोही खड्का यहाँ चाहिँ अब हर्क साम्पाङ भनेपछि मरिमेट्ने, कोही खड्का चाहिँ मार्छु भन्छ।
त्यसले मार्न पाउँछ मान्छे, कसरी मार्छ त्यसलाई? मार्छ त्यसले, त्यसले मार्छ, त्यही चाहिँ मर्छ। त्यसले कसरी मार्छ मान्छेलाई? त्यसले पाएको छोरालाई कसरी पाइदिएको छोरो मार्न भनेर? देशको लागि राम्रो बोल्यो भने त्यसले मारोस् त, कसरी मार्छ? मारोस्, छोरो मात्रै हेरोस् त्यसले, त्यसले छोरो मात्रै हेरोस्, हामी के गर्छौँ त्यसलाई? त्यसले छोरो पाउँछ, त्यसले कति सजिलो मार्छ त्यसले।
घर जलाइदिन्छु भन्छ फेरि।
घर जलाइदिन्छ, त्यसकै बाउको घर जलाउँछ, त्यसकै बाउको त्यसकै पोइको जलाउँछ। हाम्रो हर्कसाम्पाङजीको जलाउन पाउँदैन त्यसले। त्यस
एमसिसीमा क्लियर गर्नु पर्यो बालेन सरले, के अरे रवि सरले भनेर भन्नुभयो होइन?
पऱ्यो। रविजीले गर्नुपर्छ, त्यो त गर्नु पर्यो नि, त्यो कुरै उठाउनु आउँदैन उनीहरूले। हर्क साम्पाङजीले भनिराख्नु भएको छ अस्ति कस कुरो नउठाउनु कारण त केही छ त्यहाँभित्र लुकेको, त्यहाँ कुरा नउठाउनुको चाहिँ केही लुकेको छ।
खास कुरा नउठाउनुको कारण चाहिँ के होला?
नभए उनीहरूले त्यो उसलाई चाहिँ पक्रेर हतार उसलाई चाहिँ कोचेर उसलाई चाहिँ हतार पक्रेर लगिहाल्नु, त्यही उसले चाहिँ पक्रेर हतार लगिहाल्नु।
मलाई किन यति साह्रो भन्छस् भनेर प्रमाण निकाल्नु पर्ने।
पहिले त एमसिसी खोजी गर्नु नि, त्यसको सम्पत्ति खोजी गरेर बरु सरकारमा ल्याउनु, बरु गरिबलाई दिनु, बरुभन्दा त्यो हतार हतार बुढालाई पक्रेर कत्रो नाक ठड्यो र ठडिएन नि, नाक ठडिएन।
उसको
म त कठै पनि भन्छु, किन कठै भन्छु भने घुस खाए पनि खायो, जे गर्ने गर्यो, खाएको त खाएर बुढीको धन त थियो होला नि त, त्यो धन राज्यमा ल्याएको भइहाल्थ्यो नि। पक्रेर लाँदाखेरि उसले हारेको थियो, ऊ त जसरी पनि तल परिसकेको थियो त, ऊ तल परिसकेको थियो त, उसलाई चाहिँ हतार हतार दौडो त दुईवटा मृगौला फेरेको बुढालाई लगेर थुन्न चाहिँ मेरो चाहिँ सही जस्तो मलाई चाहिँ लाग्दैन है। मेरो बुढालाई पनि म सोध्दिनँ, कसलाई सोध्दिनँ, मेरो मनले नै भनेको यो चाहिँ म कसैलाई सोध्दिनँ पनि।
भनेपछि रवि लामिछानेलाई पनि सहकारीको एउटा चाहिँ ट्याग लागिरहेछ, मुद्दा चलिरहेछ, तर त्यो जेबी राईलाई चाहिँ किन पक्रेन त यिनीहरू?
ट्याग लागिरहेको छ। अब जीवी राईलाई किन पक्रेर ल्याउँदैन त उसले? किन पक्रेर ल्याउँदैन त उसले?
किन ल्याउँदैन होला?
जीवी राईलाई पक्रेर उसले ल्याउनु सक्नु पऱ्यो नि त। अनि पो ठुक्क दुईजना कुरा हुन्छ त। जीवी राईलाई उसले पक्रेर ल्याउनुपर्छ, अब रविजीले पक्रेर ल्याउनुपर्छ।
नपक्रे त उता धाएको धाएकै हुने भयो।
नपक्रेर धाएको दाइ हुने पऱ्यो, कसले खाएको कसले खाएको होइन भने पत्ता पनि मजा लाग्छ, त्यस्तो हो नि त। पक्रेर ल्याउनै पर्छ। त्यो जीवी राई कहाँ मार्थ्यो भने त पाइँदैन होला, पत्ताले मुनि पनि छैन होला, कुन ठाउँ भयो भने मान्छे त छ होला, पत्ता त लाग्छ नै लाग्छ, त्यसलाई पक्रेर ल्याउनु छिट्टो पऱ्यो। अब अर्कालाई मात्रै नियम कानुन गरेर भएन, आफूले पनि नियम कानुन चाहिँ बुझ्नुपर्छ। हाम्रो अर्क साम्पाङ चाहिँ चोखो हुनुहुन्छ, उसलाई त बोल्न पनि डर छैन, धेर बोले पनि थोर बोले पनि केही छैन, उसले भएको कुरो बोल्नुहुन्छ, धेर बोलेर पनि केही हुँदैन, चिप्ले पारेर पनि केही हुँदैन। उसले जसरी बोले पक्रेर लान पाउँदैन, मार्न पाउँदैन, उसले केही गल्ती गरेको छैन, कसैको एक ढिँडी खोर्सानी फ्रीमा खाइदिएको छैन। त्यो समाउन ल्याउनेहरूले, पैसा ल्याउनेहरूले पनि देऊ देऊ मायाले पनि दया मायाले धर्म गर्न बाबुआमाको नाउँमा अथवा आफ्नो सम्पत्ति धेर भएर पनि दिन मन लागेर कुनै गरिबको लागि त्यहाँ पुल बन्यो भने त्यहाँ त के बन्यो भने हुन्छ भनेर पनि दिनुभएको हो। जबरजस्ती घुस खान्छु म ल्यायो भनेको होइन, मैले त्यो पैसा छुनु पनि हुन्न, अर्कोले समात्छ, अर्कोले काम गर्ने ठाउँमा लान्छ, त्यो पैसा ल्यायो भनेर खुसी पनि हुनुहुन्न, बेखुसी पनि हुनुहुन्न। पैसा दिने मान्छे लाइनमा लागेका छन्, आफ्नै खुसीले, आफ्नै खुसीले भयो भने म पनि दिन्छु भोलि पर्सि, यसो भयो भने 2-4 हजार भयो भने पनि अनि एक दुई बोरा चामल किनिदिन्छु, फेरि पनि म काम गर्ने ठाउँमा गएर के हुन्छ, मनै त्यो मान्छेको।
हर्क साम्पाङको कुरा सुनेर रिसाउने मान्छे चाहिँ कस्ता होला आमा?
ती रिसाउने चाहिँ मूर्ख हुन्, ती रिसाउने चाहिँ मूर्ख हुन् क्या, तिनीहरूलाई छिट्टो छिट्टो जे भन्नु त्यही भइहाल्नु पर्ने, त्यस्तो हुँदैन नि त। बोल्नु त सोचेर बोल्नु पर्छ ठुलो मान्छे। अहिले म पनि जे पनि बोल्दा हुन्छ, अर्को जे पनि बोल के इच्छा छिटो छिटो गर्नु भएन नि त, सोचेर बुझेर गर्नु पऱ्यो नि त।
उसले त बोली त फेरि ढुङ्गाको बोली छ।
ढुङ्गाको बोली छ नि त, ढुङ्गाको बोली यसो गर्नु हुँदैन, यसो गर्नु हुँदैन भन्नुहुन्छ, अनि चुप्ले पनि पार्नुहुन्न, अन्त त्यति बेला धेरै पनि हुँदैन पनि हामीलाई त आन्दोलन देशमा गर्नु हुँदैन, दाइले भाइलाई मार्नु हुँदैन, भाइले दाइलाई मार्नु हुँदैन।
आन्दोलन गर्नु हुँदैन देशमा, एक्लै अर्कालाई मारामार गर्नु हुँदैन।
उहाँको भनाइ एकदम राम्रो छ नि त हो, एकदम राम्रो छ त, मान्छेलाई मन पर्दैन त हो। घुस खानु हुँदैन, दाइले भाइले, दाइ भाइ हो नि त, हामी नेपाली नेपाली होइन र, नेपाली होस् मधेसी होस् जुन होस् हामी मिलेर बसे जति सबै दाजुभाइ नै हो। अब जुन ठाउँमा जति छौँ नि, नेपाली मधेसी मुसलमान जमामा हामी सबै छौँ, हामी सबै एकै हो दाजुभाइ नै हो। त्यस्तै भन्नुहुन्छ उहाँले पनि, त्यस्तै भन्नुहुन्छ उहाँले पनि। दाइले भाइलाई मार्ने, भाइले दाइलाई मार्ने, वल्लो गरेर झगडा पल्लो गरेर गर्ने, पल्लो गरेर तल्लो गरेर गर्ने, झगडा गरेर काटे मारे गरेर त कसलाई घाटा हुन्छ? आफैलाई हुन्छ त, आफैलाई हुन्छ नि। ए म त त्यस्तै भन्छु।
भनेपछि ती चाहिँ अलिकति अराजक फैलाउने, भ्रम छर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ त आमा?
तिनीहरूलाई म त राम्रो भन्दिनँ, तिनीहरूले आफैले खने खाल्टा भोलि पर्सि आफै पनि पर्न सक्छन्, तिनीहरू पनि दोषी छन् होला, अब देखेको त छैन, तिनीहरू त विदेशका पनि भन्छन् है मान्छेहरूले त। भोलि पर्सि एउटा गोली आयो भने अब संसारै मर्छौँ, यहाँनिर गोली छेक्ने पनि छैन यहाँ। अब यिनीहरू त विदेशको पुलिस ल्याएको पनि भन्छन् कोही कोही त, अब हो कि होइन, म बोल्न जान्दिनँ है, बोल्न जान्दिनँ है, म बोल्न जान्दिनँ।
आइरहेछ नि त। अमेरिकाको सेना आयो भनिरहेछन्।
अमेरिकाको सेना भित्र आए पनि भन्छन्, त्यो ज्यानजीको बेला पनि कहाँ कहाँ भित्र आएर त्यस्तो एकचोटि आगो लाग्यो, त्यस्तो त कहिले हुँदैन थियो। 19 दिनको राजाको पालामा 19 दिन आन्दोलन हुँदा पनि धेरै मान्छे पनि मरेनन्, त्यस्तो एकैछिन सरकार पनि ढलेन, एकछिनको एकछिन जे पनि गर्न सक्छन् सकन्छ लागि चाहिँ। र पनि 5 वर्षको लागि छोडिदिउँ न, के के गर्दछन् हेरौँ, यिनीहरू भर्सको नपरुन्, भर्सको दोषी पनि नहुन्, शङ्का गरेर पनि हामीले नगरौँ पनि शङ्का पनि होइन, उनीहरूले भोग्छन्, उनीहरूले देख्ने परमेश्वरै हुन्छन् है। हामीले बोलेर मात्रै भन्दा पनि नि छ्यानब्यान गर्ने माथि हुन्छन् नि फेरि मसेका, उनीहरूले गल्ती गरेको छ कि छैन, फर्काएर छिटो छिटो पक्रेर थुने, भोलिको दिनमा बा आफै पनि थुन्छु कि थुनिन्छु कि भन्ने चाहिँ उनीहरूले पनि सोच्नुपर्छ है, सोच्नुपर्छ, नथुन्ने हुन्, राम्रो काम गर्दै लैजाउन्, एमसिसी खारिज गरून्, घुस नखाउन्, हाम्रो बुढापाको भत्ता 70 वर्ष 75 वर्ष नभउन्, 75 यो हामीले खाइरहेको भत्ता लान्छु भन्दैन, त्यो लान नपाउन्। हामीले
अहिले जुन उमेरमा 70 पुगेपछि होइन, 70मा पाउनुहुन्छ होइन?
जुन उमेर थापेको थियौँ हामीले त्यो उमेर थापिरहन नपाऊँ, तिनीहरूको बेसी सेसी पनि चाहिँदैन, ठिक्क हामीले दिउँ। जतिजना धनीलाई गरिबलाई पनि दिउँ, थाप्ने बानी त भयो नि त। अब धनीलाई पनि धन धेरै हुँदैन, जसले पनि थापेको जति जान्छ त्यति पाइराखुन्।
अहिले कति वर्षमा दिएको छ?
मलाई त 68मा दियो, 68मा दियो। मेरो पाला हुँदा चाहिँ त्यो 70मा दियो, मलाई 68मा दियो, मेरो पालामा 68मा दियो।
भनेपछि अहिले 70देखि उता नकटाउनु भन्नुहुन्छ।
नकटाउनु। अब उनीहरूको भरे त 60 वर्ष दियो भने त अब पैसा त बोट हुँदैन होला, अब कहाँबाट ल्याएर दिने होला र। त्यही 60 65मा दिउँ न, 70मा 75 चाहिँ
वृद्ध भत्ताको उमेर नसरोस्।
नसरोस् नसरोस् नसरोस्। धनी मनलाई नि त पैसा धेरै हुँदैन, थाप्ने बानी तिनीहरूलाई झन् धेरै लोभ लाग्छ, जान्छन् थाप्न, हामीभन्दा अघि जान्छन्, खोलेकै दिन गएर 2 बजी गएर बस्छन्, खोलेकै दिन। अब भत्ता आयो अरे भन्यो भने नि 2 बजी त्यो पेटीमा वरपार हुन्छ। बरु म नभए पनि म साग बेचे पनि म चाहिँ लास्टमा खाली भए जान्छु ल्याउँछु म चाहिँ भत्ता, पैसै नभए पनि छँदैछ त त्यहाँ भन्छु कि, अनि लास्टमा गएर ल्याउँछु म चाहिँ। त्यो धेरै धेरै धन सम्पत्ति हुने झन् लाउरिन जस्ता आमाहरू जस्तोलाई चाहिँ 2 बजी राति जान्छन्, हिँड्नै नसकी नसकी भए पनि त्यो 2 बजी त्यो पेटीमा बसेर भएमा टोकन लिनको लागि वार पारेर बस्छन्। म चाहिँ ढिलो जान्छु, राति पनि जान्न, बिहान अबेर जान्छु थाप्छु सकेपछि।
अन्तिममा अब सबैजनालाई के भन्न चाहनुहुन्छ त संसारभर छरिएर बसेका?
सबैजनालाई अब अहिले हुने नेताहरूले राम्रो काम गर्दै लैजाउन्, उनीहरूले मुखले बोले जस्तै पुऱ्याउन्, उनीहरूको कतै पनि खोटहरू ननिस्कियोस्, उनीहरूको कतै पनि मुद्दा सुद्धा पनि नलागोस् तिनीहरूलाई। 5 वर्ष तिनीहरूले राम्रो काम गर्न पाउन्, राम्रो काम गर्न पाउन्, तिनीहरूको काहीँ दाग छोक खोट केही नलागोस्, खोटी नभएका हुन्। अब भएका छन् कि छैनन्, अब नभएकै हुन्, नभएकै हुन्। 5 वर्ष मजाले देश चलाउन्। अब पक्रेर लगाएको जीवीलाई चाहिँ छिटो ल्याउन्, त्यो जीवीलाई छिटो पक्रेर ल्याउनु पर्यो, जहाँ जहाँ भए पनि।
रविले सफाइ पाउनु पर्यो।
रविले सफाइ पाउनु पर्यो, रविले सफाइ पाउनु पर्यो, छिटो पक्रेर ल्याउनु पर्यो। जीवी राईलाई जहाँ छ भने ल्याउनु पर्यो, कहाँ चाहिँ छ होला यही देशमा त जहाँ जहाँ भए पनि उसलाई चाहिँ पक्रेर जसरी पनि ल्याउनु पर्यो, अनि रविले सफाइ पाउनु पर्यो, त्यही भन्छु।
हुन्छ आमा, हस्।
हस्, धन्यवाद।